हेलो सेवा सेवाहरू, फेरि पनि स्वागत छ नयाँ भिडियोको साथमा। अनि आजको भिडियो पनि मैले स्टार्ट गरिसकेको छु। आज चाहिँ हामी अब दसैँ पनि लाग्यो, त्यही भएर रवि बजार जानु लागेको। अनि हाम्रो चाहिँ 5 तारिकदेखि चाहिँ रवि अब सबै सामानहरू पाउँछ नि त। अनि रवि बजार टाढो त टाढै हो, तर पनि अब सबै सामान पाउँछ, त्यही भएर आज चाहिँ जानु लागेको छ। हेर्दै गर्नु होला। अब चाहिँ म चाहिँ रेडी हुन्छु। यस्तो मजाले सुतिरहेछ यो। लु साथीहरू, बाटो लाग्यो। बाटो पनि पहिरो झरेर यति नराम्रो छ। अनि बाबुलाई चाहिँ उसको बोजूसँग छोडिराखेको छ, सुतिराखेको छ, दुइटै सुतिराखेको छ। दिदीहरूको एक्जाम चलिरहेछ नि त अहिले, त्यही भएर दुइटै छ नि घरमा। अनि यहाँनिर म चाहिँ आम्मामा, बाटोहरू त नि अनि अहिले त अचार सचार बनाउँछ र अथवा खाना पनि पो मजाले खान्छन् है।
फेरि चामल पनि तिम्रो सानो बोराको पकाउँछ नि त।
अँ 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 हो।
पहिला त 50 केजीको पकाउँथ्यो।
पहिरो पनि अनि चन्द्रकला फुपूको पनि दह्रो गएछ। यो हाम्रो बाबैले यति बनाएर अघि बिहानभरि बनायो। कुदाउने मान्छे बनाउँछ नि हामी।
अलि अलि गर्दै बनाउँदै जानुपर्छ।
पिकअप त छिर्दै छिर्दैन, नछिर्ने रहेछ होइन दाजु?
मिसिन लाउँछ होला हौ।
यति साह्रो पहिरो गएर अनि बाटो यस्तो बिग्रेको छ। चढ्ला जस्तो छैन अरे। आमामामामा, लडे लडे अब त्यो मान्छे। अनि यस्तो छ पहिरो गएर। आउनु न त। आमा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 । उकालो। आयो, हिलो त्यस्तै छ यहाँ। इस, पहिरो झरेर केही छैन। यसलाई पनि साह्रो छ। अब चाहिँ चढ्नु। अनि यहाँ किन ठाडो पार्नु भएको हौ?
दुईजना हुँदा त यस्तोमा थाम्नु सकिँदैन नि।
थाम्नु सक्दैन, अस्ति पनि कहाँ थाम्नु सकेको र नि। अझ अहिले त कति सजिलो भयो। पछाडिसँग ढुक्कै। एक बस्नु लागेछ अनि। यतातिर चाहिँ पुरा यस्तो मान्छेले बाइक होइन, अब त जग्गा किन्नु हुँदैन, अब त घर बनाउने पैसा जोड्नुपर्छ। यति चुटेर जान्छ कि एक तले मात्र भयो भने पनि धेरै पो त हौ, पैसा बचाउन सकियो भने पनि।
एकचोटि बनायो नि त, बनाउनु के
होइन, बनाउने भन्दा पनि एक तल्ला पुग्ने भयो भने पनि पैसा थप हुन्छ भन्ने क्या। अनि लोन अब चाहिँ आइपुग्यो रवि बजार। तर यता त मौसम राम्रो रहेछ। कसले बनायो नि यत्रो तला घर? अर्किड कति छ यो घरमा त, आम्मामामामा।
अर्किडहरू
के मजाले यो रवि बजार, रविको क्याम्पस, रवि क्याम्पस। अब दसैँको लुगा किन्न सबै आउँछ नि त हो। तल बजार कति साह्रो अहिले। मेरो त साँच्चै हेरि नसक्ने गरी भयो कि। अब बजार आइपुगेर चाहिँ सपिङ सुरु भइसक्यो है मेरो चाहिँ। यो किनेर लगाइहाल्नु पऱ्यो कि
अलिक कालो लाउनु क्या, नदेखिने टाइपको।
किन्ने पनि छ कि यो पनि एउटा। अब त फर्किन्छ नि त अन्त।
साइज पाउनुहुन्छ त्यसमा? हजुर। आमा मेरो त हेलमेट पो धुने लागेको रहेछ त, के गर्न आइदिन्छ भनेको त हेलमेट पो रहेछ त। कुन हुन्छ नि लाउँदाखेरि किनेर।
होइन हौ, किनेपछि अलि राम्रै किन्ने भन्ने।
ए हजुर, कस्तो कुन त अनि आफूलाई मन परेको लाउनुपर्छ त, मैले भनेर थोरै हुन्छ त अनि।
ऐना छ त हौ यहाँ खोइ त।
को हुन्छ बजारमा आएर किनेर डाइरेक्ट लाउने चाहिँ, लुगा लाउने चाहिँ?
अनि भिजी गएपछि नलाउनु।
अरू
यस्तोहरू बुवालाई कस्तो कलरवाला, गोलो वाला कस्तो? हजुर,
ठिक भयो कि?
तपाईँलाई साइज भयो त?
भयो, यो त लाएर हिँड्ने मेरो लुगा सबै भिजेको। म पनि यतै जाने दिदी।
दाम काम मिल्यो त नि, डाइरेक्ट त्यत्तिकै।
यो मैले नि
8 वर्षलाई जिन्स भएन भने कटनमा पनि दिँदा हुन्छ, बक्स होइन?
अर्को कलर
बक्स होइन,
रातो ए पिङ्क छ त्यो, अस्ति तपाईँले ल्याउनु भएको जस्तो 2500। कपडा त अलिक धेरै फरक छ। त्यस्तो त मम्मीले लाउँदैन होला नि त नि, होइन?
यस्तो राउन्डवाला चाहिँ मम्मीलाई लगिदिनु नि, यस्तो राउन्ड भएको मलाई चाहिँ नि, यस्तो भिमा चाहिँ नि कस्तो बुढी भएको मान्छेहरूलाई
यस्तोवाला भनेको नि त।
यहाँ अहिले ल्याएको थियो अघिको।
होइन, यस्तो राउन्ड यो लगिदिनु त मम्मीलाई किन थियो यो? म त यो मन पऱ्यो त।
अँ, मैला पनि खासै हुँदैन होइन, मिडियम रहेछ नि त यो।
म त स्मलबाट माग्ने क्या, मम्मीलाई त स्मलबाट होला।
मिडियम त मिल्नु पर्ने हौ मम्मीलाई।
खै झिक्यो भने त एकचोटि कस्तो हुन्छ
भेस्ट निकाल्छु त।
यो कति राम्रो कुर्ता है, बेसी पो पहेँलो भयो कि क्या हो।
हुन्छ।
3 वर्षको लागि हौ।
3 वर्षको लागि नि
यस्तो बुट्टे त होइन, सादा होस् कि। यो कलर लागिरहेछ।
कि यस्तो लगिदिनुहुन्छ?
यति नै लाने भने मिलाउनु न छिटो।
लु हाम्रो यो टोपीहरू कसरी?
छैन नै हो पेन, अब त्यस्तो पेन
छ नि भेस्टहरू थुप्रै छ नि। कस्तो पेन्ट?
त्यो यस्तैबाट
टोपी
दुईटाको
त्यस्तैबाट कस्तो?
तर यस्तो उयो नभएको होइन,
दुइटाको 400 ठिकै होला त नि।
एउटा
बच्चाको कलरिङ
ठिकै हो भने त्यहाँ नबस्नु है।
कति वर्षको लागि?
8 वर्ष।
म निकालिदिन्छु।
यो चाहिँ कति खै निकालिदिन्छु त भन्नुहुन्छ।
यो एउटा ल।
3150।
यो अनि अघि देखाउँदा त 2500 2600 भन्दै थियो त्यहाँनिर।
यहाँमा त धेरै खाले छ, तपाईँले कुन कुन खोज्नुभयो?
कसरी 3000 हो यो कुर्तालाई?
भाइ यो कुर्ता कति भनेको?
यो र यो हजारमा
दुईटा हजारमा दिनु त।
यो दुईटा आमा त्यत्रो नघटाउनु है।
अब हेर्नु न, यो सबै यो दुईटा चाहिँ यस्तो बन्द नभएको भन्छु। यस्तो त छ हौ, यस्तो पनि छ कि अब दसैँमा केटा यस्तो
यस्तै त हो कि तर खुल्ला
त्यो बुवालाई यो हुन्छ कि ठुलो त हुँदैन?
ठिकै हुनुपर्ने ट्राउजर त कहाँ
मैले त लाउँदा लाउनु हुन्छ होला होइन, ठिकै होला।
यो
निक्लिहाल्छ होला। मलाई लाग्दैन कि देख्दैन कि
राम्रै छ त यो पनि। बुवाले त्यस्तै कलर मन पराउनुहुन्छ।
सबै झिकेर हेर्दा
रातो राम्रो हुँदैन हौ, यस्तो कि त यस्तो गर्नु न।
अलि मैला नदेखिने
यो
हो, त्यो पनि उज्यालो राम्रो छ। सबैलाई भाग पुऱ्याउँदा पुऱ्याउँदै यहाँनिर के
यो लगिदिनु त है, यो तयार गरिदिनु न।
सकिने कुरामा त तपाईँहरूलाई गरिदिएकै हो, नसकिने कुरामा त अब।
सर्ट भयो भने देखाउनु त, अलिक राम्रो देखाउनु है।
हामीले हेरेको कति 4 वर्षलाई हेरेको होइन,
त्यो अनुहार र दनुहारको चाहिँ ननिकाल्नु है।
होइन 3 वर्ष
यो 3 वर्षको लागि।
3 वर्ष 4 वर्ष उस्तै हो।
तर त्यो सर्ट भन्दा अस्ति भाइले लगाएको सर्टसँग मिल्छ हौ, कता राम्रो देखिहाल्छ। अलिक राम्रो कलर है।
तपाईँलाई त्यस्तो म्याचिङ गर्ने कलर चाहिँ दिँदैछु।
त्यो अनुहार न दनुहारको चाहिँ ननिकाल्नु। पैसा काट्नु त लु,
हजुर
पैसा गर्नु है, दसैँ नि लागेछ।
के चाहिएको अरे?
त्यो कसको छ 9 केजी?
यिनीहरू ठुलो हुन्छ हौ मेरो हातमा नि। सुन चाहिएको नि, सुन चाहिँ किन्दिनँ न।
15 केजी मान्छे गोरेको
सुन त अहिले मान्छेले मार्छ लाउनु हुँदैन त, त्यत्रो महँगो भएको छ।
21,375।
बरु अर्काको छोरी लिएर अनि कम्ती साह्रो छ नि।
90,000लाई नि हजुर, हिजो तपाईँले फोन गरेको होइन?
दुईवटा मात्र रहेछ है यो पनि।
ठिक रहेछ त, भएछ त अनि।
यो चाहिँ ठिक्क छ क्या सानो।
यो ठिक छ त नि यो।
मलाई ठुलो मन पर्दैन क्या।
ए होइन, मैले तपाईँलाई फोन गरेको
कस्तो दुईवटा चाहिएको?
एउटा मात्र चाहिएको कि मलाई चाहिँ ठिक्कको सानो मात्र मनपर्छ। यो चाहिँ कसरी यसरी लाउनु कि यसरी लाउनु?
मैले 90,000 भन्दै थिएँ हिजो। होइन, मैले भनिनँ।
लाइभ चाहिँ निकाल्नु नहुने रहेछ नि फेरि होइन?
अनि त्यहीको त्यसको लागि त हो त।
91 भने मैले 91 नै भनिदिइहाल्थेँ नि त।
त्यसो भने मलाई यो चाहिँ ठिक हुन्छ
बोलेको कुरा के गर्छ?
9 किलो 500 ग्राम कति हजार भएको रहेछ?
त्यही 21,350।
त्यो चाहिँ मलाई त्यो सानो ठुलो मन पर्दैन क्या बेसी। मेरो हातमा त ठिक्क देख्छ नि त, ठुलो हातमा चाहिँ यो सानो देखिँदो रहेछ क्या।
भाइले ल्याएको त।
अनलाइन चार्ज आउँदैछ तल, म
यत्तिकै पनि पैसाले पुग्यो भने त लाने, पैसाले पुगेन भने छोडिराख्ने।
पैसा किन चाहियो र?
फ्रीमा दिएको त अन्त। अनि मेरो औँठी जस्तो ठ्याक्कै रहेछ यहाँ है।
6000 परेको।
यो गर्नु त।
ठ्याक्कै नि। अहिले कसरी छ चाँदी तोलाको?
अलि
बढेछ नि।
घटेको पो 7970 पनि।
ठ्याक्कै 6000।
6100 कति पनि भेटेको थियो, 6000।
लैजाउँ।
अनि मन परेको होला, त्यही किन्नु मुरमुरेर आएको होला नि, लानु नि अनि।
25।
तलबाट ल्याङल्याङ गरेर पानी पर्छ कि पर्छ भन्छ।
25 रुपियाँ।
500 ग्रामको 400 आउँछ।
पैसा त्यहाँ छ कि यहाँ छ? मसँग छ।
हुँदैन।
हजुर।
त्यसरी मिल्दैन क्या।
त्यहाँ छ होला, म अहिले भरे दिन्छु।
21 किलो के अरे 9 किलो 500को हिसाबले गर्दा नि।
अहिले ऋण सस्तो अरे 400। एउटा लैजाउँ कि क्या हो?
मोटो खालको राम्रो वाला हो।
तर अलि पछि सरनले बाइक कुदाएर लिएर आइहाल्छ। भित्र अरू सामान हेर्छु म।
हुन्छ नि।
हो त्यो भनेको। अन्त
यो मन परेको के?
ठुलो ठुलो मान्छेको ठुलो मान्छेको त्यस्तो हुन्छ, म पो लगेर जानु पऱ्यो एउटा।
मिल्छ कि?
छैन ठुलो मान्छेको चाहिँ।
यो राम्रो लागेको?
हँ?
मन पर्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो त मलाई त। तर कतिमा दिन्छ अरे भरे महँगो होला साह्रै। कतिको पनि यो? हजुर।
तर राम्रो त राम्रो, म त यता छोरीले लाउने होला भनेर अलिक।
अनि एउटा मात्रै छोरा भएपछि छोरी पनि त्यो हो, छोरा पनि त्यो हो, त्यस्तो लुगा लाउनु परेन नि।
त्यसरी सम्झिनु हुँदैन। अब के किन्नु आएको, के किनेपछि।
ब्युटी कुनै के भनेको के हो? ब्लेन्डर के भनेको चाहिँ?
ए यता पो थिएछ नि अलिक ठुलो त।
लगिँदा हुन्छ त त्यो पनि।
27को 27को जाऊ, 27को सबै आउँछ।
सुन त यहाँको रहेछ।
गएको जाउँ। अनि भयो भरको पैसा सबै सिधो, म फर्किँदा केले फर्किनु?
के किन्ने अरे?
म फर्किँदा केले फर्किनु पैसा?
र त मलाई त चिन्ता पो लाग्नु थाल्यो त अब।
पेट्रोल पनि चोर्नु पर्ला क्या यहाँ त।
20,000 चाहिँ सकियो नि। एकचोटि सपिङ गर्दा 15-20 हजार सकिन्छ। के पैसाले पुऱ्याउनु? एलेक्सलाई जुत्ता कसो गरौँ?
जुत्ता नकिन्नु त साँच्चै?
अन्त कसो गरौँ भन्दैछु।
लङ्काहरू लङ्काको माथि
हो? बियर किनिदिनु कि किनिदिनु भनेर यहाँ हत्तु खेलाइसक्यो।
एउटा किन्नु त अहिले पैसा झिकेको होइन?
हो, पैसा झिकेको छैन भने।
झिकेको पैसा सबै जिरो बनाएर अहिले।
बाबेको पैसा सबै सकियो अरे हौ। खाजा माग्नु न हौ। के खानु? मोमो खाने हौ म त। माग्नु त। त्यो यहाँनिर चुरा लाउने भइरहेछ।
के भइरहेछ अरे?
चुरावाला यो सेल्फ गिफ्ट भन्नु पनि होइन, अब बुढाले किनिदिएको त भन्नु होला नि। तर मलाई चाहिँ यो पुरा मन परिरहेको थियो क्या।
लगाइ नसक्ने नलगाइ नसक्ने अरे नि त बाबा।
अलि उतासम्म पुऱ्याउनु न, बाङ्गो पऱ्यो।
के को बाङ्गो हुन्छ हौ? हाम्रो बोजूले बस्नु त पहिले साह्रो लगाउनुहुन्थ्यो कति
लिम्बूहरूले प्रायः यस्तो धेरै लाउँछ नि त, अहिले त राई लिम्बू सबैले यस्तो लाउँछ। वाउ, राम्रो देखियो नि, मन परेन तपाईँलाई?
भयो।
यहाँ लगाउनु न। सुहायो त मेरो हातमा त। तपाईँ त कति कालो देख्नु।
म कालै मान्छे कालै देखिन्छ नि।
तर यो पसल यस्तो मजाले चल्छ।
तिमीले पनि फेरि सङ्घर्ष गर्नु फेरि तल तल हुन्छ भेट्दाखेरि तिन ठाउँ भेटाइसकिसक्यो तल।
पार्लर खोल्नु, पार्लर चलाउनु।
त्यो म सुरुमा फेरि ट्रेनिङ गरेको थिएँ नि त
मोमो किमा भर भर्कै छ हौ, कस्तो मिठो छ। अस्ति बाबाले त केटी हेर्नुलाई पो लगेको अरे त क्याफे त। मोमो मोमो मिठो मोमो कति के भन्नु, तितो न तितो कफी खाएर, तितो न तितो कफी खाएर
तर होइन हो साँच्ची रवि अर्ग्यानिकमा साँच्ची मिठो मिठो बन्छ हो मोमो। सुँगुरको मोमो कस्तो दामी बन्छ डल्लो कोदोमा। अनि ऊहरू पनि मासुहरू पनि दामी दामी बनाउनुहुन्छ कि त्यहाँ
थकाली खाना पनि मिठो पाउँछ जस्तो लाग्यो त्यहाँ।
रवि अर्ग्यानिकमा।
त्यो मिठो हुन्छ मिठो हुन्छ, त्यहाँ त जान्छ नि त मान्छे। केही बदलाव देख्नुभयो भने मैले थ्रेडिङ गरेको छु आज। अब एकपट्टि त सानो पनि देख्दैछ त, योपट्टि त
अन्त त्यही त भनेको अलिकति सानो हो जस्तो लाग्यो, तर हुन्छ यहाँको होइन उनीहरूको हुन्छ, तर होइन छोडिदिनु अब भइहाल्छ।
अलि पछि पलाउँछ नि। घाम लाग्यो,
अघि मलाई गाली गरेर गरेर हिँड्देखि आधी मासु बनाएर खाएको पनि नपच्ने भएर लास्टमा आफ्नो काम पर्दा त फेरि फकाएर लिएर आउनुहुन्छ रवि झारेर आउने पालामा।
अलिक ठुलो बोल्नु सुन्दैन।
यो चुरा चाहिँ लगाइ नसक्ने अरे, लौरेको बुढीले कहाँ चाँदीको चुरा लाउँदा हुन्छ भनेर भनेको रेला गरेको फेरि त्यस्तै आउँछ कुराकानीमा, फेरि कमेन्टमा पनि लौरे भनेर भाका खाएको नि के भन्दै। तर यस्तो नलाइ नसक्ने अरे अब पहिले पहिलेको हाम्रो बोजूहरूले मात्रै लाउँथ्यो, अहिले अब सेम जमाना फर्किँदैछ अब।
म त यस्तो नलाई सक्दिनँ नि, के गर्नु र।
यो पनि मुरमुरेर मुरेर अस्ति थपेर बनाएको लगाइरहनु।
अब किनमेल सक्यो, लाग्यो घरतिर। बाइक कस्तो हर्न लाउनु न, बाटै बुझिहाल्छ नि। यस्तो छ, झऱ्यो हिँड्यो झऱ्यो हिँड्यो, भएभरको पैसा सक्यो, एक रुपियाँ छैन। अब कति पैसाको मात्र कुरा गर्छ भन्छ होला मलाई। तपाईँको त आँखा भरिसक्नु भएछ।
ऊ यहाँ हिँड्दै जानु त, त्यसै उता फर्केर हिँड्दै जानु त भनेको नि।
किन किन चाकमा फेरि चिसो लाग्यो देख्दैछ? आज मैले नयाँ पेन पनि किनेर ल्याएँ, सबै पछाडि भिजेर अहिले पनि भिजिसक्यो। आउनु न, कस्तो यति बेलासम्म हिँडाएर जुङ अरे हौ। यो हाम्रो बाइकको चाहिँ यहाँ खै के भएर कि यसको पानी पुरा निस्किन्छ कि, अनि यसमा यो धेरै सिउ भएर होला, अनि सबै लुगा भिजेर अघि भर्खर जानु बित्तिकै नयाँ किनेर पो लगाएको त मैले त।
अब त्यतातिर अब लुगा नलाएको त यताउता
अब चाहिँ हामी हाम्रो तल झर्ने बाटोमा छ। मेरो चाहिँ आइब्रो सानै बनाइदिएछु, ठिकै छ। तर यस्तो छ बाटो, यहाँ पहिरोले झारेर म चाहिँ हिँडेर जान्छु अब। अनि केही छैन, यो पाखा झरेर हौ तल तल तलसम्म।
हाम्रो घर जाने त झन् बाटै छैन, बाटै छैन रे बाबा, बाबा रे बाबा। यो मान्छे लड्छ होला हौ, मलाई डर लागिसक्यो हेर्दा। खिक्लिक्क गरेर खुट्टा भाँच्छ होला हौ अहिले। राम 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 राम। उफ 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 उफ। पल्ट्यो त्यही। बाटो। मलाई पो सिकाउँदो रहेछ। वाउ। बित्थाको। उफ उफ उफ। पल्टियो झन्डै। अब के साह्रो हाम्रोतिर पहिरो गएर बाटो त भन्नुहुन्छ नि। आँखै सुन्निएछ मेरो त। मैले यो थ्रेडिङ गरेको भनेको मेरो बेबी सावरमा गरेको थिएँ हो। अनि किन जानु न। अनि त्यसपछि मेरो छोरा 1 वर्ष हुन लाग्यो, अहिले भर्खर गर्दैछु। कति भयो मलाई चाहिँ फेरि खासै थ्रेडिङ गर्नुहरू मन पर्दैन कि, दुख्छ क्या मेरो त बेसी। अनि त्यही भएर अब चाहिँ हामी घर आइपुग्न लागेको, घर आइपुगेको। बुढीलाई छोडेर हिँडेको निशानाङ डेम्बे। यस्तो छ सब मेरो पेन्ट भिजेर फेरि त्यही माथि चिसो भएर यो सबै कस्तो त्यो भित्र बेसी रुवा भएर कि सबै भिज्छ क्या जहिले। त्यो लुगा भिजेर नयाँ भए पनि मैले लुगा लाउन पाएँ क्या एउटा पेन्ट। अनि यो चाहिँ मलाई एकदमै मन परेको थियो। अन्त मैले धेरै भनेको म, अनि हाम्रो कान्छाले चाहिँ सुनको लाउनुपर्छ त्यस्तो भनेर मलाई भन्नुहुन्थ्यो कि। अनि तर यो चाहिँ अब डेली युजको लागि राम्रो हुन्छ, त्यही भएर मैले बनाइराखेको। साथीहरू कस्तो लाग्यो कमेन्ट गर्नुहोला। ल अब चाहिँ घर आइपुगेको हामी। जेन्डरको बाबु चाहिँ हो यहाँ। हौ पैसा त छैन, म त केही ल्याइनँ है।
मौसम खराब छ है गाइजहरू, यस्तै छ। भोलि माथि यहाँ एकजना बहिनीको बिहे छ, तर मौसमले चाहिँ एकदम स्थिति खराब देखाउँदैछ त हो।
साथीहरू हामी चाहिँ घरमा आइपुगिसक्यौँ। अनि त्यही हो, आज बजार गएको थियौँ। अब दसैँ लाग्यो नि त, अनि दसैँ सपिङ अब मम्मीलाई, बुवालाई, एलेक्सलाई, मलाई पनि भयो। अनि मलाई त झन् सबैभन्दा महँगोको म परेँ। अनि अब त्यही हो, अब पैसा जति गरे पनि हुँदैन। अब अलिअलि घर खर्च, घर खर्च त के भन्नु, घर खर्च त हामीले दिनु पर्दैन, त्यही दसैँ खर्च अलिअलि, अनि आफूलाई चाहिने यताउति गर्दाखेरि पैसा स्वाहा भयो साथीहरू। सो मलाई चाहिँ अब यो पहिल्यैदेखि मन परिरहेको थियो। अब छोरा मान्छेलाई कति साह्रो छ हेर्नु न। अब हाम्रो चाहिँ फेरि यस्तो क्या, मलाई मन पर्यो म लाउँछु, यो लाउँछु त्यो लाउँछु भनेपछि ऊ हुँदैन क्या, के अरे पर्दैन यस्तो उस्तो नाइनास्ती हाम्रोमा चाहिँ केही हुँदैन क्या। अनि लाउनु ठिकै छ भने, अनि अब उहाँलाई केही पनि छैन। अब हामीलाई हेर्नु न जरै जुट्टै कति साह्रो पर्छ। अनि अब चाहिँ त्यही हो साथीहरू, मेरो चाहिँ खाना बनाउने काम हो। अब खानासाना बनाउँछु। सो यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। Bye bye.